Welcome back to my YouTube channel. आज चाहिँ म पोखरा छु, पोखराको लेक साइड। के अरे, पोखराको चाहिँ हिजै हो, हिजो चाहिँ भ्लग स्लग बनाएन। आज चाहिँ मैले मेरो साथीलाई भेटेको छु। हाई भन्छ शिवानी।
हेलो।
सो हामी चाहिँ अहिले मेरो रुममा यो डाटा केबल र यो पावर ब्याङ्क लिन जानु लागेको, मोबाइलै अफ हुन लाग्यो। आज चाहिँ म पोखरामा के के गर्छु र कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई सब देखाउँछु। अन्तिमसम्म भिडियो हेर्नु होला। देख्न सक्नुहुन्छ पोखराको भ्यू। अहिले हामी नि कायक गर्छौँ होला। यो चाहिँ कति उयो हुन्छ चकचके ल देख्न सक्नुहुन्छ। हामी चाहिँ अब रुममा गएर अनि मात्र फर्किन्छौँ। मिलनहरू पनि अनि त्यसपछि भेट्छौँ हामी सबैजना भेटेर। गाइज, हामी चाहिँ मोबाइल सोबाइल चार्ज गरेर निस्किसक्यौँ। अब हामी फेरि लेक साइड जान्छौँ अनि हामी कायक गर्छौँ होला। अघि मैले भनेकै थिएँ कतिको एक्साइटेड छ यता गर्नलाई।
मलाई डर लाग्यो।
यो मलाई डराएर हुन्छ त होइन, हुँदैन, केही छैन है।
गरायो क्या के?
दिउँसो चाहिँ केही नहुने क्या, राति यही ठाउँ कस्तो रमाइलो हुन्छ पोखरामा। दिउँसो त केही छैन, सुनसानै, धेरै गाडी नहिँड्ने। बेलुका चाहिँ फेरि ओहो यही ठाउँ फेरि हेरामिली भएर है बवाल हुन्छ। अब हामी फेरि लेक साइड गइरहेछौँ।
राति त बोलो तारा हो क्या।
बोलो तारा तारा। लुगाहरू पनि सब कुहिरेहरूले लाउनु मात्र राखेको क्या, हामीले जस्तो हामी लाउनु जस्तो केही पनि छैन। गएर पानी पर्ला जस्तो भइरह गाइस होइन। अब गएर हामी पहिला सुरु कायक गर्छौँ। देख्नु गाइस, उहाँ कति मान्छे छन् कि आमा किरासरी छन् हेर्नु त।
छ नि मान्छे उता उता झन् कति धेरै छ।
ओहो है, अघि नै हामी आउँदाखेरि यति धेरै मान्छे थिएनन् है, यति धेरै थिएन। अहिले हेर्दा हेर्दै बढिसक्यो। उनीहरू चाहिँ अगाडि अगाडि गइरहन्। नखाने नखाने भने उनीहरू त गइसकेछन्। हाम्रो चाहिँ यहाँ यो भइरहेछ है, यो हावा हालिरहनु भएको छ। हामी ज्याकेट स्याकेट ल्याउँछौँ अनि हामी पनि जान्छौँ कायक गर्न।
ल त यो मिलाउन अब।
हामी ज्याकेट लगाएर गाइस, उसले पनि लगाइरहेको छ। लगा लगा छिटो,
नौ पुरा हो कि हान्नु अब मिलाउनु।
सिकाउनु है, मलाई त आउँदैन।
यो के त यो
मलाई पनि आउँदैन।
हजुर नौै हो कि त यो पुरानो भइसक्यो।
ल बहिनी, बुटहरू छरौ, यहाँ राख मोजा।
ल
गाइड लिएर जाने हो?
हजुर,
गाइड लिएर जान्छु, स्विमिङ आउँछ? गाइड लिएर गइ नै हुन्छ, 500 पर्छ गाइडको।
होइन एक्लै जाने।
मलाई त आउँदैन, सिकाइदिनुपर्छ अलिअलि। यो नि राख्दिनँ।
गाइस अब चाहिँ हामी रेडी भयौँ है त। ल यो गइरहेछ,
अर्को दिन मजाले गर।
ल है त। ल डराउने मान्छे यो, नडराइ भाइ।
ल ल बहिनी, ल ल राम्रोसँग जाऊ।
ल thank you दाई। अब मेरो पालि है गाइस, मलाई नै आउँदैन मन।
अलि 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 सेन्टरमा बस्छ, लेकतिर धेरै ढल्क्यो
यहाँ
यता यता मतिर फर्केर।
बहिनी, लेकतिर धेरै ढल्क्यो।
तपाईँतिर हेरेर
फेरि भ्लग नबनाऊ है, फेरि मोबाइल जान्छ फेरि।
तालमा पुग्दाखेरि।
ए गोजी छ कि छैन?
गोजी पछाडि हो
ल।
लिएर जाने त्यही बिचमा राखेर नहल्ल।
यतिकै। ल गाइस म अलिक कति उता गएपछि गर्छु ल। यहाँ दाईहरूले मलाई सिकाउँदैछन् कसरी जाने भनेर। गाइज ल हेर्न सक्नुहुन्छ फाइनली शिवानी यता चाहिँ। शिवानी कतिको मजा आइरह हो?
एकदम।
गाइज म पनि फाइनल्ली आइछु। चस्मा सस्मा लाउनु पर्यो। यता आइज न, मलाई आउनु पर्यो नि त्यता लिएर जानलाई। ल यो त आफै हिँडिरह। हजुर के भनेकै थाहा पाइनँ मैले, तर गाइज मजा आइरह। तपाईँहरू पनि पोखरा आएर कायक गर्नु होला। धेरै होइन, जम्मा 200 रुपियाँ रहेछ एकजनाको पर पर्सन। उफ मजा आइरह जे होस्। म त चलाइ छैन, म त उहाँ पुगिसकेँ, म मात्रै आइछु। ओ my God मजा आयो गाइज। यस कस्तो हावा आएर यो छालाको के हँ, यसलाई भिडियो बनाइदियो भनेको गाइज मोबाइल खस्छ भनेर म रिस्क लिन सक्दिनँ भन्छ यार, के भन्नु, झर्दैन के।
बनाइदेऊ नि त अब मेरो।
ल
अलिक राम्रो बनाइदेऊ न, मेरो मात्रै क्लिप के।
ल गाइस यार एक्लै भएँ, शिवानीलाई भिडियो बनाइदिए भन्दा नि बनाइदिनँ है। भिडियो बनाउनु मान्छे भएन, एक्लै छु म त। तर जे होस् एक्लै भए नि मजा आइरहेछ। मैले चाहिँ भिडियो बनाउने मान्छे नभेटेर बल्ल बल्ल उसलाई भेटेको छु। उसलाई भेटेर फोटो खिच्न लगाइरहेको छु। ल खिचिदिन्छ उसले है त।
1 1 त्यहाँदेखि 2 1 2 गर्नुपर्छ क्या। अर्को साइडतिर फर्किने हो त्यसरी। एक साइड गर्नु न।
Thank you photo र भिडियो खिचेकोमा। ल मेरो चाहिँ फोटो भिडियो सबै भयो है। अब म उनीहरू भेट्न जान्छु, उनीहरू कता कता पुगेन, अब म त्यहीँ जान्छु गाइज। हेर्नुहोस् रमाइलो लागिरहेछ नि तपाईँहरूलाई नि हेर्नलाई। कतिको मजा आइरहेको त तपाईँहरूलाई हो? कति रमाइलो मान्छेहरू हुनुहुन्छ यार। ग्रुपमा आउन मजा आउँछ क्या। हेर्नु न म एक्लै के गरिरहेको छु। आउनु पर्यो एकजना यहाँ। पानी पर्यो गाइज, पानी पर्यो। अब त पानी पर्यो भाइ। हेर्नुहोस् पानी पर्दाखेरि पनि ला झरे, मैले त्यत्रो सिकाएको त किन। ल एक्सिडेन्ट। नआत्तिनु नआत्तिनु नआत्तिनु। शिवानी चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँ आइपुग्यो। झ्याउ लाग्यो भाइ मलाई त। कतिको मजा आइरहेछ त दोस्त।
धेरै राम्रो, फर्स्ट टाइम खेलेको, धेरै मजा आयो।
म त कहाँ कहाँ पुगेको, म त कहीँ जान नसकेर यो हात त फतक्क भएर गले यार।
अनि मेरो ढाड दुखिसक्यो मलाई।
खतरा कुदाउँदो रहेछ यसले त। के दुखो?
म परिहाल्यो त नि।
ज्यान दुख्यो
मैले त अझ के सोचेको भनेको यतिकै रोकेर राख्यो भने डुब्छ होला भनेर म त एकछिन नरोके, यो रोकेको देखेर मात्र रोकेर बसेको।
म त रोकिरहेको अब एक्लै न साथी न साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भएर एकैछिन त।
म नि एक्लै त तपाईँको सबै एक्लै एक्लै त कुदिरहेको छु यसमा।
साथी नसँगै
ए नम्बर उता लेख्नु हुँदो रहेछ।
Every night, every night, every night I wait. Paradise, paradise seems so far away.
आइपुग्यो त।
Still I try, try to buy myself some time to get me to that place. All I want, all I want, all I want is.
झर्मा त
गाइज अब चाहिँ हामी फेरि माथि पुङ्दीकोट जाने भन्ने प्लान भइरहेछ है। म पुङ्दीकोट पुगेपछि अनि देखाउँछु पुङ्दीकोट। तर म त कतिचोटि गइसकेँ क्या, त्यस्तो ओहो भन्ने जस्तो लाग्दैन।
फेरि घुम्न जाने।
एकचोटि गइसकेपछि आइसकेको त हो नि भने जस्तो लाग्छ है, अनि त्यस्तो केही लाग्दैन। त्यो योसँग चाहिँ म पहिलोचोटि घुम्दैछु है। कस्तो लागिरहेको तँलाई मसँग घुमेर
रमाइलो लाग्यो। अरू बेला त्यत्तिकै बसिन्छ, ऊ आएछ घुमिन्छ।
पुरा? ल गाइज अब चाहिँ हामी पुङ्दीकोट जान लाग्छौँ। माथि माथि चढिसकेपछि हामी वहीँ पुगेपछि या म रोडतिर केही न केही भेट।
बाबा
ल हामी चाहिँ पुङ्दीकोटको लागि निक्ल्यौँ है त गाइज। ल गाइज हामी फाइनल्ली पुङ्दीकोट आइपुग्यौँ है। देख्न सक्नुहुन्छ। अब हामी भित्र गएर हेर्छौँ, माथि नै पुग्छौँ। हामी चाहिँ अब खाजा खाएर मात्र माथि जाने भन्ने सोचायो है।
पलान पलान फेरि।
प्लान भयो प्लान।
रेगुलर
यहाँको पानीपुरी चाहिँ सबैभन्दा मिठो है साथीहरू।
This is a panipuri खाएपछि एकदम मिठो
दुइटा ल्याइदिनु।
होइन?
यो त खालि भित्रको पलबाट भित्र जान्छ क्या। गाई यहाँको पानीपुरी लास्ट मिठो। ल गाइज अब हामी चाहिँ माथि चढ्न लागिरहेछौँ।
आइटम देखाइदिनु पऱ्यो है, आइटम आइटम।
ल आन्टीको आइटम हेर्नु पऱ्यो रे है। ल
सामान्य भर्खर पसल खोल्नु भएको छ आन्टीले, मालासाला किनेर लगिदिनु होला, चटपट खान आउनु होला भन्नु है।
ल ल है त आन्टीले यहाँ पुङ्दीकोट आउँदै हुनुहुन्छ भने हाम्रो आन्टीले चाहिँ चटपटेहरू मालासालाहरू राख्नु भएको छ।
गिफ्ट आइटमहरू भर्खर सुरुवात गरेको छु ल पुम्दीकोटमा।
ल सबैजना आएर आन्टीको पसलमा आएर किनिदिनु होला।
के हो जाडो भयो गाइस? भित्र छिर्यौँ। वाउ, मौसम हेर्नु, बादल हेर्नु न, बादलै लागेको क्या, कालो बादल। मान्छेहरू पनि टन्नै हुनुहुन्छ है।
तिम्रो यहाँ फोटो खिचिसकेको छ है?
मेरो खिचिसकेको फोटो। गाइस, मान्छेहरू पनि टन्नै हुनुहुन्छ। यस्तो राम्रो देखिरहेको शिव हेर्नु न, कत्रो ठुलो शिव। पोखरा आउनुहुन्छ भने पुङ्दीकोट चाहिँ आउनु होला है जसरी नै। यस्तो राम्रो छ नि। वाउ, म यहाँ तलको भ्यू पनि देखाउँछु ल यता पछाडि तपाईँहरूलाई। बबाल छ क्या, हेर्नुहोस् न। वाउ, यहाँ तल चाहिँ लेक साइड हो है पोखरा तल। अहिले कुहिरो सुहिरो लागेर केही देखेको छैन क्या अहिले। गाइस, यहाँ माथि जान चाहिँ जुत्ता र चप्पल चाहिँ खोल्नुपर्छ है। देख्न सक्नुहुन्छ गाइस, यस्तो दामी छ। तपाईँहरू पनि आउनु है, आउनु। म तपाईँहरू नआए पनि तपाईँहरू यहीँ भएर घुमेको जस्तो म देखाउँछु भिडियो। घाम लागेको भयो कस्तो बवाल देख्थ्यो है। पुरै कालो बादल मात्र लागिरह, हेर्न सक्नुहुन्छ। पुरै पानी त अहिले झर्ला जस्तो, ठुलो पानी पर्ला जस्तो।
जाडो भइरहेछ आफूलाई।
कोइला चाहिँ जाडो भइरह अरे, फेरि लुगा लाएर आउनु छैन तातो। खै हामी यस्तो यस्तो लुगामा नि खै जाडो भएको छैन हामीलाई।
केटी मान्छेले जाडो हुँदैन रे के, मैले त्यही भनेर।
त्यही त। ल हेर्नुहोस् गाइस, म यो तपाईँहरू सबलाई यो घुमेर देखाइदिन्छु। यहाँभित्र के छ? यहाँभित्र मन्दिर छ यसरी।
शिवलिङ्ग छ, बन्दैछ।
बन्दै रहेछ है, मतलब मन्दिर सन्दिर होला नि। यता डमरुहरू छ। मेरो भिडियो हेरेर मजा गर्नु होला है, मजा लिनु होला। गाइस, तपाईँहरूलाई पुरै पुङ्दीकोट घुमाइदिन्छु। पछाडिबाट शिवजी यस्तो देखिनुहुन्छ है। पोखरा पुरै कस्तो दामी देखिन्थ्यो है। यहाँ चाहिँ पिस स्तूपा ऊ त्यहाँनिर छ, कस्तो दामी देखिन्थ्यो। पुरै पानी त झर्ला जस्तो छ क्या अब कालो। अँ, मलाई त होइन, मलाई जाडो भएको छैन है गाइजहरू, जाडो भएको छैन। गाइज, पानी पर्ला जस्तो भएर अब चाहिँ हामी चाँडै फर्किनु पर्ने हुन्छ है। यस्तो पानी त झर्नै लागिसक्यो, अँध्यारो कालो निलो भइसक्यो। आजको मेरो भिडियो चाहिँ यहीँसम्म मात्र हुनेछ गाइज है। Thank you for watching guys, bye bye.